मेरो लागि न्याय कहाँ छ? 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 भौगोलिक रूपमा नै विविधता रहेको हाम्रो देश एक विकासोन्मुख मुलुक हो। युगौं पुरानो पितृसत्तावादी, सामन्ती र परमुखी राजनीतिक वातावरणबाट गुज्रेको यो भौगोलिक धरातल नयाँ राज्य व्यवस्था निर्माण, विकास, उन्मुक्ति र स्वतन्त्रताको लागि पटक पटक आन्दोलनको मात्रै होइन, सशस्त्र सङ्घर्षको समेत चपेटामा पर्यो। जब देश रुन्छ तब मनहरू रुन थाल्छन् भन्ने एउटा कारुण सत्य बोकेर देशले नयाँ बिहानीको आशा गरिरह्यो। यहाँसम्म आउँदा धेरै उथलपुथल भए। जब सन् 2006मा शान्ति सम्झौता भयो, त्यसपछि देशको काँचुली नै फेरियो। राजतन्त्रको अन्त्य भई गणतन्त्रमय भयो देश। तर त्यसपछि पनि निकै बढे हिंसाका घटनाहरू।
आएर त म झ्याम्मै पक्रिहालेँ। अनि पक्रिने बित्तिकै सबै केटा आए, सबै आए। त्यहाँदेखि मेरो हङ्सै उड्यो, मैले केही बोल्नै सकिनँ त्यहाँनिर। त्यहाँदेखि एकजनाले आँखा बानी, एकजनाले मुख छोपेको छोपे गरे। घरदेखि 2-3 मिनट 5 मिनट जति लाग्ने टाढो लग्यो मलाई तिनीहरूले। सबैलाई चिनेको छु। अनि सब लग्यो मलाई। लगेपछि अनि उनीहरूले मलाई त्यस्तो गरेको, मेरो जिउमा एउटा कपडा पनि थिएन। अनि अझै अब मलाई यस्तो गरी घोप्ट्याएको छ। अझै गाउँको केटाहरूलाई अझै फोन गरी गरी बोलाउने, नित्रे मामा आउनु, केदार दाई आउनु, अनि के अरे भुवनलाई पनि लिँदै आउनु भनेर फोन गर्ने, तर उनीहरू आएन। मैले सुनिरहेको छु त्यहाँ, त्यति मात्रै सुनेँ, तर उनीहरू आएन। अनि यिनीहरूले चाहिँ मलाई नाङ्गै पारेर छोडेर अनि दुई के अरे मलाई तिनीहरूले त्यस्तो गरे, घोप्टाइ घोप्टाइ गरे।
यी त मात्रै प्रतिनिधि पात्र हुन्। जुनसुकै आन्दोलन होस् या सशस्त्र सङ्घर्ष, त्यसको प्रत्यक्ष चपेटामा परे नेपाली महिलाहरू। देश गणतन्त्रमय त भयो, तर न रोकियो हिंसा अनि न रोकिए हिंसात्मक घटनाहरू। हाम्रो समाजमा परम्परागत पुरुष प्रधान सोचको बाक्लो अवशेष आज पनि कायम छ। यस्तो सोचको प्रभाव महिलाको स्रोत, सम्पत्ति, यौनिकता, प्रजनन, हिँडडुल, स्वास्थ्य, शिक्षा लगायतका अधिकारमा प्रत्यक्ष देखिएको छ। मानव भएपछि पाउनुपर्ने न्यूनतम अधिकारमै नियन्त्रण भएपछि महिलाहरू सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक र यौनिक हिंसाबाट पीडित हुनु परेको तितो सत्य हामी सामु प्रष्ट छ। समाजमा ससम्मान बाँच्न पनि हार गुहार गर्नुपर्ने यो कस्तो न्याय हो? धर्म, संस्कार र संस्कृतिको रक्षा गर्ने ठेक्का महिलाहरूले मात्रै लिएका छन् भन्ने सोचको अन्त्य हुन नसक्दा आज पनि महिलाहरूमाथि हुने हिंसा झन बढिरहेका छन्। अनेक धर्म संस्कारहरूमा बाँधेर महिलामाथि हिंसा भएको हुन्छ, जसको उदाहरण छाउपडी, घुम्टो, दाइजो प्रथा पनि हो।
दहेज प्रथाको कारणबाट पनि हिंसा, महिला हिंसा बढ्दो रूपमा आइरहेको छ।
तर त्यो घरको चाहिँ सासू ससुरा लोग्नेलाई दहेज कति पाउनु पर्ने थियो, त्यो चाहिँ त्यति मात्रामा उसले पाउन सकेन भने ती महिलालाई चाहिँ ज्यानैसम्म लिने अवस्थाहरू हामीले देख्दै आएका छौँ।
सांस्कृतिक रूपमा भनौँ, हाम्रो कन्यादान भनेर भनिन्छ बिहे गरेर दिँदा कन्यादान एउटा ठुलो दानको रूपमा दिन्छ र कन्यादान दिँदै के भन्ने गरिन्छ भने पाले पुण्य मारे पाप भनेर भनिन्छ। त्यो भनाइबाटै हिंसा सुरु भयो भनेको सामान्य कुटपिट गर्ने चाहिँ लोग्नेको अधिकार हो अथवा बाउ दाजु अथवा श्रीमानको कसै न कसैको पुरुषको प्रत्यक्ष निर्देशनमा निगरानीमा महिला बस्नुपर्छ भन्ने हाम्रो संस्कृति हो, चलन हो।
छोरा नजन्मेसम्म स्वर्ग जान नपाइने सोच भएका अधिकांश बाबुआमाहरू आज पनि छोरीलाई बोझको रूपमा हेर्ने गर्छन्। पितृसत्तात्मक सोचको कारण एउटी बालिका पहिले आमा बाबुको, त्यसपछि दाजुभाइको अनि श्रीमानको र पछि आफूले नै जन्माएका छोराको नियन्त्रणमा हुन्छिन्, जसले गर्दा स्वतन्त्र रूपमा सोच्ने, आर्थिक, राजनीतिक रूपमा निर्णय गर्न सक्ने अधिकारबाट वञ्चित हुन्छिन्। यही कारण महिला सधैँ जोखिममा हुन्छिन्।
बर्दाश्त गर्ने बानी भइसकेको छ उनीहरूलाई, हिंसा सहने बानी भइसकेको छ, डरले हिंसा सहिरहेको छ। बच्चादेखि बाबुआमाको पनि त हिंसा हुन्छ नि, यहाँ नजा, त्यहाँ नगर, त्यो नगर, सहिरहेको छ, सहिरहेको छ, घरमा पनि आएर सहिरहेको छ।
महिलालाई हेर्ने गलत दृष्टिकोणको कारण उनी हिंसाको चपेटामा पर्छिन्।
एक त यो पुरुष प्रधान देश हो, अनि त्यसमाथि चाहिँ नि समाजले चाहिँ नि मान्यता नै बढी चाहिँ पुरुषहरूलाई दिनु, मलाई माया गर्नुहुने बढी आमाले, मेरो दिदीलाई अलिकति कम माया गर्नुहुन्थ्यो। अनि त्यसै सबैको आमा बुवाले त्यस्तै त्यस्तै गर्दै गर्दै जाँदाखेरि के भयो भने त्यसले हिंसाको रूप लिँदै गयो क्या।
कसैलाई रिस उठेको छ भने, कुनै परिवारप्रति बदला लिन पर्यो भने, शक्ति प्रदर्शन गर्नु पर्यो भने बलात्कार गर्ने गरेका धेरै घटनाहरू छन्। जसले गर्दा साना साना बालिकाहरू समेत बलात्कारको शिकार बनेका प्रशस्त उदाहरण छन्।
त्यसलाई मैले भने मेरो पेटमा बच्चा रहेपछि अनि म त यसले गरे हो भनिदिन्छु भनेर भने। अनि त्यसले मलाई कोठाबाट बाहिरै ननिस्कन दिने, तालिम केन्द्रबाट गाली गर्ने, चुट्ने गर्ने। अनि मसँग पैसा नि थिएन भाग्नलाई। 15-16 पटक गर्यो मलाई त्यस्तो। अनि तल डेरा सारिसकेपछि 16-17 चोटि।
एभ्री इयर यो रेपको सर्भाइभर्सहरूको डेटा हेर्ने हो भने 16 वर्ष मुनिका भाइ बहिनीहरूको सङ्ख्या चाहिँ एकदमै बढी हुने पाइएको छ, होइन? 40% 60%सम्म पनि हुने गरेको पाइएको छ, जुन एकदमै कहाली लाग्दो अवस्था छ।
महिलाको शरीरको अखण्डतालाई खण्डित गरी बलात्कारलाई औजारको रूपमा प्रयोग गरिएको छ। अन्जान र नचिनेको व्यक्तिबाट मात्रै होइन, आफ्नै घरभित्र बाबुले छोरीलाई, दाइले बहिनीलाई, हजुरबुबाले नातिनीलाई, ससुराले बुहारीलाई, देवरले भाउजूलाई बलात्कार गरेका असंख्य घटनाहरू सञ्चार माध्यमबाट पनि बाहिर आइरहेका छन्।
दुईचोटि भइसक्यो बुवा मलाई काट्नु झम्टिनु भएको, किन झम्टिनु भएको भने मैले होइन। अनि उहाँले भन्नुभयो, तँलाई एउटा छोरी काटेर केही पनि हुँदैन, कतिले कतिवटा नानीहरू काटेर त भइरहेछ भन्नु। अनि त्यो राति राति खोलै खोला गयौँ। अनि एक्कासी त्यो खोलादेखि बिच खोलामा पुगेपछि मलाई त्यस्तो जबरजस्ती बलात्कार गर्नुभयो। गाईघाटमा डिएसपी साहेबहरूले पनि मलाई धेरै गाली गर्नुभयो होइन। अनि मलाई धेरै गाली गर्नुभयो, डक्टरले पनि धेरै गाली गर्नुभयो। मैले अनि सँगसँगै बाजेँ डक्टरसँग पनि अनि पुलिससँग पनि म बाजेँ। मलाई गाली गर्नुभयो, आफ्नो बाउलाई तैँले फसाउन चाहन्छस्, तैँले त्यत्तिकै फसाइरहेछस् भन्नुभयो।
पहिला के थियो भने त्यो एउटा सामन्ती प्रवृत्ति, रेप गरिदियो अनि छोडिदियो अनि कसले बोल्न सक्छ भन्ने थियो। आजभोलि चाहिँ बोल्छन् के महिलाहरू।
यौन अल्पसंख्यक र अपाङ्गता भएका समुदायमा पनि प्रशस्तै घटनाहरू रहेका छन्।
त दू चारि जना से मिल कऽ फेरो एहन गलत काम केलकै, बलात्कृत। बोलू लड़कीके चाल ढाल है, बोलू यसको बोली अलि केटी जस्तो छ से कहि कऽ हम तऽ ओ बात सब बुझबो नहि करै छी, से हम दुहू एकटा पुरुष छी कहि कऽ।
युद्धकालमा सजायको रूपमा राज्य र गैर राज्य पक्षबाट बलात्कार गर्ने गरेका घटनाहरू पनि प्रशस्त लुकिरहेका छन्, जुन बाहिर आउन सकिरहेका छैनन्।
राप्ती आएको छ, पुलिस आएको छ, बन्दुक बोकेर आएको छ। अनि ऱ्याम्प कहाँ ऱ्याम्प उड्नु थाल्यो। लु जाउँ भनेर भन्यो, म त जान्न भनेर रुएँ, रुएर के गर्नु, अब बन्दुक ताकेर लगेको, उनीहरूले त अब सबै गरे कि अब बलात्कार गरे त्यही राति। अनि बिहान भएपछि सबै खसीहरू काटेर खाएछ, कुखुरा काटेर खाएछ झिकेर होइन। हामी त भाग्यौँ। अहिले पनि मलाई त्यो घटना सम्झिँदाखेरि भयङ्कर पीडा लाग्छ कि अब त्यो भयङ्करै भनौँ न, त्यो सोच्नै नसक्ने र अब त्यो भन्नै नसक्ने कि त्यो घटनाबाट चाहिँ अब मलाई त्यो कसरी अभिव्यक्त गर्ने, कसरी चाहिँ अब त्यो विश्लेषण गर्ने, कसरी अभिव्यक्त गर्ने, कुन ठाउँबाट अभिव्यक्त गर्ने।
अहिले त कति ठाउँमा चाहिँ त्यो स्टेट एक्टरहरूलाई यही द्वन्द्वकै इस्युमा काम गर्ने शान्ति मन्त्रालयकै मान्छेहरूलाई पनि के चाहिँ थाहा छैन भने यस्ता केसहरू पनि छन् र भनेर भन्ने अवस्था छ कि। किनभने स्टेटको त्यस्तो मेकानिजम छैन नि जसले चाहिँ द्वन्द्वमा कस्ता कस्ता प्रकृतिका घटनाहरू घटेका थिए, को को चाहिँ वास्तविक रूपमा चाहिँ पीडित भएका छन् त भनेर चाहिँ अभिलेखीकरण कसले गरेको छ त स्टेटको तर्फबाट? कसले त्यस्तो रिपोर्ट खोज्ने अथवा त्यस्ता घटनाहरूको अभिलेखीकरण खोज्ने कसले गरेको छ त? त्यो नगरेको कारणले गर्दाखेरि नै त्यो घटना त स्याडोमा परेको हो।
प्राय गरी द्वन्द्वको बेलामा हैन जुन सेना खालेहरू हुन्छन्, जुनसुकै सेना होस्, उसले चाहिँ महिलालाई नियन्त्रण गर्नु पर्यो भनेदेखि, महिलालाई सुरक्षा गृहमा राखेर सजाय दिनु पर्यो भने अनि बलात्कार चाहिँ त्यो प्याकेजैभित्र ल्याउने चलन छ। भनेपछि बलात्कार गरिदियो भने यिनीहरू धेरै बाठा भएर काम गरेको थियो, बल्ल ठिक्क पारियो भनेर भन्ने जुन छ, त्यो सोचमा जबसम्म तपाईँले को परिवर्तन हुँदैन भनेदेखि उसले न्यायको अनुभूति कसरी गर्छ?
समाजमा यौन र यौनिकताको विषयलाई सबैभन्दा ठूलो प्रतिष्ठाको विषय बनाइएको हुँदा जति ठूलो घटना किन नघटोस् त्यसलाई घरभन्दा बाहिर नल्याई भित्रै लुकाउन बाध्य हुन्छन् महिलाहरू। घरको इज्जत र प्रतिष्ठाको सवाललाई महिलाको शरीरसँग जोडेर हेर्दा ऊ जस्तोसुकै अपराध सहन पनि बाध्य भएकी हुन्छिन्।
महिलाको यौनिकतालाई र महिलाको शरीरलाई हेर्ने यस्तो खालको दृष्टिकोण छ हाम्रो कि कुनै एउटा महिला बलात्कार भयो भने उसको जिन्दगी नै सकियो भन्ने खालको सोच ऊभित्र जन्मिने भन्दा पहिलादेखि नै स्थापित गराइएको हुन्छ कि महिलाको पवित्रता, परिवारको इज्जत भनेको चाहिँ महिलाको अनि त्यही अनुसारको कानुन हैन, त्यो चाहिँ महिलाको कुमारित्वसँग जोडिएको छ। छेदन मात्रैलाई बलात्कारमा सीमित गर्नु भनेको महिलाको फेरि त्यही हो, महिलाको पवित्रतालाई, महिलामाथि हुने पीडा सबैलाई महिलाको यो यौन अङ्गसँग मात्रै दाँच्नु हो भनेर भन्ने मेरो बुझाइ छ।
महिलालाई बजारमा बिकाउ वस्तु जसरी प्रयोग गर्ने गरेका अधिकांश घटनाहरूमा समाजका मैहु भन्नेहरू नै संलग्न रहेका छन्। आफ्नो अधिकारको लागि महिलाहरू आवाजविहीन भएका भने पक्कै होइनन्। कतिपय घटनाहरू बाहिर नआएका पनि होइनन्। सुन्तली धामी जस्ता धेरै उदाहरण छन् आफ्नो अधिकारको लागि आवाज उठाएका।
सुरक्षाको निकायभित्र जति घटना बाहिर आएको छन् तर त्यो 1% पनि पुगिरहेको छैन। मैले रिपोर्ट गर्दाखेरि सम्बन्धित निकायमा गर्दाखेरि मैले धेरै ठुलो चुनौती भोग्नु पर्यो। उल्टै मलाई चाहिँ के भन्यो भने कसैले चाहिँ त्यही इन्सपेक्टरले चाहिँ पागल के अरे त्यो त दिउँसै जाँड खाएर हल्लिने आइमाई हो रे, त्यो डिएसपीले चाहिँ के अरे त्यो त पागल हो, त्यही भएर दिमागै छैन अनि त्यस्तै भएर बोल्दै हिँडेको भन्ने जस्तो जिम्मेवार निकायबाट गैर जिम्मेवारी शब्दहरू प्रयोग हुन्छन्। हामीलाई मानसिक शोषण पनि भइरहेको अवस्था छ हैन। सम्बन्धित निकायमा, सुरक्षाको निकायमा एउटा नेपाल सरकारको कर्मचारी भएर हामीले त्यो अवस्था भोग्नु परेको अवस्था छ। भनेपछि बाहिर गाउँको नबोल्न जान्ने, कसैलाई नेपाली बोल्नै आउँदैन, भन्न आउँदैन, कसैको बुझ्ने उसै छैन भनेपछि तिनीहरूले कहाँ जाने न्याय माग्न?
कतिपय ठाउँमा बलात्कार गर्न खोज्दा प्रतिकार गर्ने महिलालाई पीडकले मट्टीतेल खन्याएर डढाइदिने, तेजाब अनुहारमा खन्याइदिने जस्ता झनै हिंसात्मक र दर्दनाक कार्य पनि गरेका छन्। पीडकको धम्की, इज्जत र प्रतिष्ठाको डरले आफ्नो पीडा बाहिर ल्याउन सकिरहेका छैनन्, जसले गर्दा आत्महत्या जस्तो कठिन कदम चाल्न बाध्य समेत भएका छन् महिलाहरू।
अब मेरो इज्जत छैन, मैले बसेर बाँचेर के गर्ने, म हाम फाल्छु भनेको छ।
तन्दा नभए मेरो इज्जत के छ, तन्दा छुट्याए मेरो इज्जत थिएन उनीहरूको। म झरी कुको महँगाई त भन्ने म जसले गल्ती गर्यो उसलाई कारबाही नभए कारबाही कसलाई हुने हो?
तर तिनमा पनि सुरक्षा संयन्त्रको उदासीनता, पीडकको चलखेल र मुख्य रूपमा भन्नुपर्दा फितलो राज्य व्यवस्था अनि राजनीतिक संरक्षणको कारणले मुख्य काम गरेको छ।
कार्यकर्ताले के भन्छ, ए हजुर नै भले हाम्रो काम हम भोट नै देबै, हाम्रो भाषामा म मतै दिन्न, हजुरले फला माथि भन्नु पर्यो। मानौँ न आफ्नै कुरा, अरूको कुरा छोड्नु, म माथि हाम्रो पावरफुल मान्छे छ त्यहाँ भन्छु, हजुर त्यो एसपीलाई भनिदिनु पर्यो। पक्षमा हाम्रो पक्षलाई भएको छ भने मैले भनिदिनु पर्ने, उसलाई कारबाही गर। हाम्रै पक्षको मान्छेले गरेको छ भने यसलाई प्लिज छोडिदिनुहोस् भन्छौँ। रियालिटी त्यो छ कि।
बलात्कार सम्बन्धी केसको बारेमा हामीले कुरा गर्दाखेरि के हुन्छ भने जो महिलामाथि बलात्कार भएको छ त्यो महिला आफै पीडित पनि हो, आफै साक्षी पनि हो। त्यसैले पीडित र साक्षी दुईटैको सुरक्षाको कुरा अहम हुन्छ। तर हामी कहाँ साक्षीको सुरक्षाको कुनै पनि व्यवस्था छैन। पीडितको दृष्टिकोणले मात्रै उसलाई त्यहाँनिर चाहिँ सहयोग गर्नु पर्यो भन्ने मान्यता छ हाम्रो। तर साक्षीको दृष्टिकोणले उसलाई जोगाउनु पर्यो, उसलाई सशक्त गर्नु पर्यो भनेर भन्ने चाहिँ हाम्रो सोचमै छैन।
घटना घट्यो भने गाउँका भद्र भलाद्मीले लेनदेनको भरमा केस मिलाइदिने, पीडितलाई न्याय भन्दा पनि घटनालाई राजनीतिकरण गरिने भएकोले पनि अपराधीहरूले प्रोत्साहन पाएका छन्, जसले गर्दा पीडितले न्याय पाउन सकेका छैनन्। के साँच्चै यौन हिंसा र बलात्कार पीडित महिलाहरू मध्यस्थताको यो प्रक्रियाले सन्तुष्ट छन् त?
चौकी में ले जाके वहाँ पूछने तब भन करल कह के कने तब मैं एक एक चोकरल कह देनु। तब वहाँ बात मिले नहीं काका करने पैसा देने।
चौकीमा नै पैसा दिए?
60,000 रुपियाँ देने मिल गिने अपने।
त्यो बालिकाका चाहिँ फ्यामिलीहरूलाई आमा बुवा दाई अब को को हुन्छ उनीहरूलाई चाहिँ पैसाको लोभ देखाएर हैन त्यो केस चाहिँ विथड्र गर्न लाउने चाहिँ थुप्रै थुप्रै हुन्छ। र धेरै जसो केसमा जब जब चाहिँ फ्यामिलीको मानिसहरू इम्पावर्ड हुँदैनन्, उनीहरूले चाहिँ यो मेरो छोरी विरुद्ध चाहिँ अन्याय भएको छ, यो चाहिँ फौजदारी
मुद्दा
क्राइम हो भनेर रियलाइज नभएको केसहरूमा चाहिँ सबैले अफ the court चाहिँ मिलाउन खोज्छन् र मिल्छन् पनि।
मिलाउन खोज्छन्
त्यहाँ न्याय भने के हो? त्यहाँ उसँग बिहा गराइदिनु न्याय हो? मान्दिनँ म त्यस्तो न्यायलाई। मलाई रेप गरेको छ कसैले, अनि तपाईँले यो समुदायले के भन्छ भने ल त्योसँग बिहा गराइदियो सिद्धियो। त्यो रेप गर्ने मान्छेसँग बिहा गरेर म कसरी बस्न सक्छु? त्यसलाई त दिन प्रतिदिन हेऱ्यो भने घृणा आउँछ के। त्यसैले मेरो जीवन बर्बाद गरे हो, त्योसँग जीवन बिताउनु त सकिँदैन। त्यो त डेफिनेसनै होइन न्याय भने। यहाँ सबै केसमा त्यस्तै हुन्छन्। बलात्कारको केसमा रेप गर्यो अनि त्यसपछि उसलाई चाहिँ आँखा मुनेर के विकल्प भनेपछि बिहे गराइदिने। उसलाई वैकल्पिक व्यवस्था दिनु पर्यो नि। तँलाई रेप गरेको छ, यो मान्छेलाई यति वर्ष सजाय हुन्छ कि जिन्दगीभरि जुन लोग्नेले रेप गरेको छ तँलाई त मैले रेप गरेको थिएँ, अब तँसँगै बसिरहेको छु, सधैँभरि रेप गर्छु। त्यो दिन त एक दिन रेप गरेँ, अब त हरेक राति रेप गर्ने के।
एउटा आर्थिक अभाव पनि छ क्या मान्छेसँग। आर्थिक अभावको कारणले पनि मान्छे चाहिँ चुपचाप गाउँमा बस्छ।
यसमा सबभन्दा ठुलो रोल चाहिँ पुलिसको देखिराखेको छ कि यस्ता घटनाहरू मिलाउन र त्यो होस्टाइल वातावरण क्रिएट गर्न प्रहरी एकदमै ठुलो फ्याक्टर छ।
सबै मिल्नुपर्छ भन्ने भइहाल्यो, सिद्धिहाल्यो नि, अब चुप लागेर बस।
बरु गाउँघरमै बरु छमक छुमुक गरेर मिल्यो भने राम्रो हुन्छ भन्ने त यही हुन्छ हो कि नि?
घरेलु हिंसा सम्बन्धी ऐन 2066 सन् 2010लाई महिला हिंसा विरुद्धको वर्ष घोषणा गरी हटलाइन उजुरी लिन गरिएको 1111को व्यवस्था र अल्पकालीन सेवा केन्द्रहरूको स्थापनालाई विगतका तुलनामा पक्कै पनि सकारात्मक कदम मान्न सकिन्छ। के यी पर्याप्त छन् त?
राज्यले यो कुरामा ध्यानै दिएको छैन। त्यो अनुसन्धान गर्ने कर्मचारीलाई कति क्षमतावान बनाउनुपर्छ, त्यो अनुसन्धानमा लाग्ने स्रोतहरू कसरी जुटाउनुपर्छ र वैज्ञानिक प्रविधिलाई हरू कसरी यसमा चाहिँ प्रयोग गर्नुपर्छ, यो त आएको छैन।
अनि राज्यको दायित्व त सबैको हो, सोसल सेक्युरिटीदेखि लिएर सबै कुराहरू पर्छन्। त्यसले गर्दाखेरि सबैलाई सुरक्षित हुनुपर्छ। त्यसमा पनि अब पीडित पक्षको विशेष चाहिँ नि सुरक्षा हुनैपर्छ। मुद्दा परिसकेपछि प्रहरीले त्यो चाहिँ मुद्दा दर्ता गरेर त्यसलाई राम्रोसँग अनुसन्धान गर्ने चाहिँ आफ्नो दायित्व त छँदैछ, तर त्यसलाई सपोर्ट गर्ने अन्य निकायहरू अन्यको रोल पनि प्रभावकारी हुनुपर्छ।
बालबालिकाको सम्बन्धमा छुट्टै बाल इजलास गठन भए जस्तै यो लैङ्गिक हिंसा सम्बन्धी एउटा छुट्टै इजलासको चाहिँ व्यवस्था हुन एउटा जरुरी त्यो छ। र अर्को कुरा चाहिँ नि जिल्लामा हाम्रो जिल्ला न्यायाधीशको दरबन्दी त एउटै मात्रै छ, तर एउटा मात्रै सट्टा बरु दुईवटा दरबन्दी क्रिएट गराएर एउटामा पुरुष न्यायाधीश एउटामा महिला न्यायाधीशको व्यवस्था भइदियो भने सम्भवतः हरेक जिल्लामा यो महिलासँग सम्बन्धित हुने जति पनि हिंसाका घटनाहरू छन् नि त्यसबाट महिलाहरूले उचित न्याय पाउँछन्।
पहिलेको भन्दा अदालती प्रक्रियामा केही सुधार भएको पाइए पनि यौन अपराधका मुद्दा वर्षौं वर्ष लगाएर मात्रै टुङ्गिएका छन्, जसमा थोरै मात्रै अपराधीलाई सजायको घेरामा ल्याउन सकिएको छ। तर अदालती प्रक्रियामै गएर मुद्दा लडे पनि केही हुन नसकेको र झनै पीडा भोग्नु परेको धेरै महिलाहरूको गुनासो छ।
अदालतभित्रको कमी कमजोरीका रूपमा भन्नुहुन्छ भने म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ कानुनी प्रक्रियाको चाहिँ ढिलासुस्ती। एउटा मान्छेले चाहिँ अब जबरजस्ती करणीमा मुद्दा जित्यो, अब फेरि अंश पाउने बेला फेरि अर्को झमेला, होइन? अंश पाउने त भन्छ तर फेरि अर्को झमेला। हाम्रो यहीँ एकजनाले 4 वर्ष भइसक्यो पाउनु भएको छैन।
निर्दोष महिलालाई चाहिँ एउटा चाहिँ नराम्रो कार्य गरेको रूपमा चाहिँ चित्रण गर्छ। त्यो निर्दोष महिलालाई सामाजिक दृष्टिकोण नै एउटा गलत छ, सामाजिक रूपले चाहिँ लाञ्छित गर्छ, सामाजिक दृष्टिकोणले लाञ्छना लगाउँछ।
हामी त्यसमा संलग्न हुँदाखेरि के हुन्छ भने आवाज उठाउँछौँ, दबाब दिन्छौँ, वास्तविक घटना घटेकै हो भन्ने कुरा सबैलाई थाहा छ, जल्दो बल्दो पुरा थाहा छ, तर अदालतमा पुगिसकेपछि हार्छ।
हाम्रो देशमा अपराधमुखी कानुनले अपराधीलाई सजायको घेरामा ल्याउनका लागि पीडित महिलालाई प्रमाणको रूपमा मात्रै प्रयोग गरेको देखिन्छ, जसको कारण पीडितको अवस्थालाई सम्बोधन गर्न र उनीहरूले चाहेको न्यायको खोजी गरेको देखिँदैन।
15 वर्ष कैद गर्न पर्ने हो कि 10 वर्ष कैद गर्न पर्ने हो कि 2 वर्ष कैद गर्न पर्ने हो, त्यसको कुनै लेखाजोखा मापदण्ड छैन हामी कहाँ, छैन। न्यायाधीशलाई चाहिँ जे मन लाग्यो त्यही गर्दै भयो। त्यसको के त क्राइमको ग्राभिटी हेरेर चाहिँ गर्ने चाहिँ मापदण्डै हामीसित छैन। जबसम्म त्यो हुँदैन र अनि जब पीडितलाई परेको चाहिँ नि त्यो पीडा नाप्ने चाहिँ नि हामीसित कुनै चाहिँ मेकानिजम छैन भने अनि त्यसलाई हामी चाहिँ परेको चाहिँ ड्यामेज हामी कसरी फुलफिल गर्न सक्छौँ?
हामीलाई जुन कुरा सोधिएको छ त्योमा मात्रै हामी केन्द्रित हुने हो। जस्तै पुलिसले हामीलाई के खोजेको छ हैन, सर्टेन कुरा 8-9 वटा पोइन्टहरू त्यसले दिएको हुन्छ है, त्यो पोइन्टमा मात्रै आधारित भएर त्यो पोइन्टमा मात्रै विशेष गरेर हामीले।
35 दिने हदम्यादसम्मको सीमितता, फितलो अनुसन्धान प्रक्रिया, राजनैतिक अपराधीकरण, पीडक पक्षबाट दबाव, धम्की र त्रास आफूमाथि अपराध भएकै हो भनेर बारम्बार प्रमाणित गरिरहनुपर्ने अनि अनावश्यक व्यक्तिगत प्रश्नहरूले हीनता बोध हुनुपर्ने अवस्थाको कारण न्याय दिने कानुन झन झन्झटिलो र उपहासपूर्ण भएकोले पीडितहरू झनै पीडा भोग्न बाध्य भएका छन्। यस्तो अवस्थामा साहसपूर्ण रूपमा आफ्नो पीडा र घाउ कोट्याउँदा नुन छर्किने काम हाम्रो विद्यमान कानुनी व्यवस्थाले गरेको प्रष्ट छ।
न्यायको परिभाषा कसरी गर्ने र खास गरी महिलावादी दृष्टिकोणबाट हामीले न्यायलाई कसरी परिभाषित गर्छौँ, त्यो बलात्कार सम्बन्धी कुरा गर्दा बलात्कारबाट प्रभावितहरूलाई न्यायको कुरा गर्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। कारण किनभने हामीले अहिलेसम्म के चलन छ हाम्रो भने न्याय भन्ने बित्तिकै अदालतमा त्यो केस हालियो कि हालिएन, पुलिसले समात्यो कि समातेन अपराधीलाई, अदालतबाट फैसला के भयो भनेर भन्ने मात्रै हाम्रो हेर्ने चलन छ। जबसम्म चाहिँ महिलाको लागि, महिलाको शरीरको लागि र पुरुषको शरीरको लागि भिन्नै खालको मर्यादा छ समाजमा, महिलाको शरीरलाई चाहिँ इज्जत, परिवारको इज्जतसँग गाँसेर हेर्ने जुन चलन छ र महिलाको यौनिकता चाहिँ कसैको लागि महिलाले चाहिँ साँचेर राखिदिनु पर्ने कुमारीत्व भनेर भन्ने खालको जुन सोच छ, त्यो सोचहरूमा परिवर्तन नहुँदासम्म चाहिँ न्याय पाएको अनुभूति गर्न सक्ने वातावरण नै छैन।
के हिंस्रक अपराध गर्ने अपराधीलाई 2-4 वर्षको जेल तोकेर मात्रै ती महिलाले न्याय पाउलान् त? साँच्चै पीडितहरूले न्यायको अनुभूति गर्ने हो भने घटनाबाट परेको सामाजिक, मानसिक, आर्थिक र शारीरिक असरलाई राज्यले सम्बोधन गर्नुपर्ने होइन र? महिलामाथि हुने हिंसाको विरुद्धमा लड्नको लागि महिला मानवाधिकार रक्षकहरू पनि लागि परेका छन्।
महिला हिंसा र बलात्कारका घटनाहरूलाई उजागर गरेर अपराधीलाई सजायको दायरामा ल्याउन राज्यलाई सहयोग गरिरहँदा, पीडितलाई न्याय दिलाउन सक्रिय भइरहँदा स्वयं उनीहरूमाथि नै विभिन्न शारीरिक र मानसिक यातना दिने, फोनबाट मार्ने, बलात्कार गरेर फालिदिने, उनीहरूको परिवारलाई समेत मार्ने धम्की दिने गरिन्छ। राज्यले नागरिकको लागि दिनुपर्ने मौलिक अधिकारको लागि हात बढाउँदा समेत उल्टै धम्की खेप्नुपर्ने अधिकारवादीको समेत दुर्दशाले राज्य महिलाका लागि कति संवेदनशील छ त यो भने प्रश्न हुन्छ। अनि देशको सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने पनि।
अब त सजिलो छ नि, हाम्रो तराईमा त 3000मा तपाईँको पिस्तोल पाइन्छ, 3000मा मान्छे मार्न सुपारी दिन्छ भन्छन्। अनि अब त्यस्तो अवस्थामा अलिअलि डराउनु पर्ने त ऊ छ।
हैँसिया लिएर बसेको छ, कति पीडा छ। हामीलाई चाहिँ सुरक्षा चाहिँ राज्यले प्रदान गर्नु पर्यो कि हामीलाई केही भयो भने पनि तुरन्तै हाम्रो सुरक्षा हुनु पर्यो। यहाँ कति बोलेको कारणले हामी दबाब आएको छ। अझ भन्नुपर्दाखेरि मलाई त मार्ने धम्की पनि आएको छ। अझ अस्ति चाहिँ एउटा हामी त्यस्तै केसबाट फर्केर आउँदाखेरि पछाडि पछाडि मोटर बाइक आएर पेस्तोल समेत देखाएछ।
समग्रमा भन्नुपर्दा आम नागरिकले स्वतन्त्र रूपमा बाँच्न पाउने अनि हिंसारहित जीवन जिउन पाउने विश्वव्यापी अधिकार हो। तर आज प्रश्न उठिरहेको छ के नेपाली महिलाहरूले यी अधिकारको प्रत्याभूति गर्न पाइरहेका छन्? के पीडितले सम्मानित जीवन जिउने अधिकार छैन? के पीडितको पीडाबोध नगरी पीडकलाई दिइने सजाय मात्रै न्याय हो? सामाजिक बहिष्कारका बावजुद क्षतिपूर्ति पाएको 2-4 हजारले उसको सम्मानित जीवन किन्न सकिन्छ? आफूमाथि हिंसा भएको हो भनेर बारम्बार प्रमाणित गर्नुपर्ने यो कस्तो न्याय प्रणाली हो? महिलाहरू कानूनको अपराधमुखी न्यायको परिभाषाभित्र कतिन्जेल बाँधिने? जबसम्म यी प्रश्नहरूको उत्तर आउन सक्दैन तबसम्म नेपाली महिलाले सोधिरहनेछन्, मेरा लागि अधिकार कहाँ छ? मेरो लागि स्वतन्त्रता कहाँ छ? अनि मेरो लागि न्याय कहाँ छ? मेरो लागि न्याय कहाँ छ?